शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गरिराखेका छौँ। सात्विक कर्ता भनेको के हो? श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले यज्ञ, तपस्या, दान आदि जो विभिन्न अनुष्ठान कर्महरू रहेका हुन्छन्, ती प्रत्येक विषयका तीन तीनवटा प्रकारलाई, ती स्वभावलाई, ती स्वभावको बारेमा उपदेश गरिसकेपछि यहाँ ती प्रत्येक कर्म गर्ने व्यक्ति जो कर्ता हुन्छ, कुनै पनि कर्मको अधिकार प्राप्त व्यक्ति जुन शास्त्र निर्दिष्ट कर्महरू हुन्छन्, ती शास्त्र निर्दिष्ट कर्म सम्पन्न गर्नको लागि त्यो सम्पन्न गर्ने व्यक्ति त्यो कर्ता हो। र त्यो कर्ता वास्तवमा कस्तो हुनुपर्दछ? यो जगतमा प्रत्येक मनुष्य आफ्नो जीवन प्राप्त गरिसकेपछि मनुष्यको रूपमा यो संसारमा आइसकेपछि आफ्ना आफ्ना कर्तव्यहरू हुन्छन्। हामीले मात्रै ती आफ्ना कर्तव्यलाई बोध गरेर, ती कर्तव्यलाई परिपालन गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु मानिसको मानव जीवनको परम कर्तव्य हुन्छ। जति पनि हामीले गर्ने कर्महरू छन्, ती हाम्रा कर्महरू शास्त्र अनुरूपका बन्नुपर्छ र ती कर्मबाट जति पनि शास्त्रीय कर्महरू छन्, हाम्रो जीवनमा हामीले गर्ने प्रत्येक कर्महरूलाई हामीले शास्त्र अनुकूलका बनाउनु पर्दछ। यदि जुन मार्गलाई हामी अनुसरण गरेर अगाडि बढ्छौँ, जुन एउटा अध्यात्मको मार्गलाई हामीले अवलम्बन गरेर अगाडि बढ्छौँ, त्यसमा त्यो प्रत्येक कर्म सम्पन्न गर्ने व्यक्ति, त्यो कर्ता कुन प्रकृतिको हुनुपर्छ? यसभन्दा अगाडि यहाँ भगवान श्रीकृष्णले ती कर्मको बारेमा चर्चा गर्नुभयो र ती कर्मको विधि र ती कर्महरू कसरी सम्पन्न गर्ने त्यसको बारेमा उपदेश गरिसकेपछि ती प्रत्येक कर्म गर्नको लागि जुन एउटा निमित्त पात्र रहेको हुन्छ, त्यो पात्र अर्थात् त्यो कर्ता कस्तो हुनुपर्दछ, त्यसमा पनि त्यसरी कुनै पनि कार्यलाई सम्पन्न गर्ने कर्ता तीन प्रकृतिका कर्ता हुन्छन्। यहाँ तिनै तीन प्रकारका कर्ताहरूको बारेमा क्रमशः अर्जुनलाई उपदेश गर्नुहुन्छ। त्यति बेला त्यहाँ अर्जुन पनि त्यो आफ्नो एउटा कर्तव्य कर्म अर्थात् त्यो आफ्नो धर्मलाई निर्वाह गर्न, आफ्नो धर्मलाई परिपालन गर्न एउटा कर्ताकै रूपमा त्यति बेला त्यो कुरुक्षेत्रमा उपस्थित थिए। जसरी कुनै पनि कार्यमा प्रवृत्त बन्दाखेरि हरेक मनुष्यले आफ्नो त्यो कार्यमा प्रवृत्तिको अवस्थामा कसरी रहनुपर्छ, उसको गुण कस्तो हुनुपर्दछ, उसको सोचाइ विचार त्यति बेला कस्तो हुनुपर्दछ, यी यावत विषयले हाम्रा कर्मलाई प्रभाव पारिराखेका हुन्छन्। त्यसो भएर ती तीन प्रकारका कर्ताको लक्षण बताउने क्रममा यहाँ सबभन्दा पहिला सात्विक कर्ता कस्तो हुन्छ। वास्तवमा सबैभन्दा उत्तम कर्ता त्यो भगवत तत्त्वलाई, ईश्वरीय तत्त्वलाई प्राप्त गर्न र यदि कुनै पनि कार्यबाट, कुनै पनि अनुष्ठानबाट हामीले आफ्नो अभिष्ट प्राप्तिमा चाहना गर्छौँ भने हामी पनि सात्विक कर्ता बन्नुपर्दछ। अब त्यो सात्विक कर्ता कस्तो हुन्छ? यहाँ भन्नुहुन्छ, मुक्त सङ्गो नहं वादी धृत्युत्साह समन्वितः। मुक्त सङ्गो नहं वादी धृत्युत्साह समन्वितः सिद्ध्यसिद्ध्योर्निर्विकारः सिद्ध्यसिद्ध्योर्निर्विकारः कर्ता सात्विक उच्यते। अब त्यो कर्तालाई सात्विक कर्ता भनेर भनिन्छ। यहाँ छवटा सात्विक कर्ताका लक्षणहरू अर्थात् यी छवटा विषयमा प्रष्ट, यी छवटा विषयमा निबद्ध व्यक्ति नै वास्तवमा त्यो सात्विक कर्ता हुन सक्दछ। कुनै पनि कर्म मैले गर्छु भनेर मात्रै हुँदैन र त्यो कर्ममा जस्तो त्यस्तो प्रकारले त्यो कर्ममा प्रवृत्त बनेर मात्रै पनि हुँदैन। हामीले भन्ने गर्छौँ, कुनै पनि कर्ममा प्रवृत्त भइसकेपछि, कुनै कर्म सम्पन्न गरिसकेपछि त्यो कर्मले कस्तो परिणाम दिन्छ, त्यो कर्म के को निमित्त गरिएको हुन्छ, त्यसमा त्यो कर्म सम्पन्न गर्नु मात्रै प्रधान विषय नभएर यद्यपि कर्म सम्पन्न त गर्नुपर्छ, तर त्यो कर्म सम्पन्न गर्ने कर्ता कस्तो प्रकृतिको छ, त्यो कर्ताले त्यो कर्मलाई सम्पन्न गर्दाखेरि कर्ताको गुणले, कर्ताको स्वभावले, ती सम्पूर्ण विषयले त्यो कर्ममा प्रभाव पारेको हुन्छ। त्यसैले त्यो कर्मको परिणाममा त्यसले प्रभाव पारेको हुन्छ।
र हामीले जति पनि कर्महरू गर्छौँ ती कर्म गर्दाखेरि हामीमा पनि त्यो कर्तापन, त्यो कर्ता सात्विक प्रकृतिको कर्ता हुनुपर्दछ। यहाँ भनेअनुसार मुक्त सङ्गह, कुनै पनि कर्म गर्दाखेरि त्यो कर्मका प्रति, त्यो कर्मप्रति अत्यन्त आसक्तिको भावना हुनु हुँदैन। त्यो कर्मप्रति र त्यो कर्मको फलप्रति यहाँ कर्म गर्दाखेरि त्यो कर्मको फलप्रति यदि पहिले नै आसक्त बनेर कर्म गर्नु हुँदैन। त्यो आसक्ति रहित ढङ्गले केवल कुनै पनि कर्म गर्दाखेरि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमी कुनै पनि कर्म गर्दाखेरि प्रत्येक कर्ता आफ्नो कर्ममा आसक्ति रहित ढङ्गले र यो मेरो कर्तव्य हो, मैले यो कर्मलाई सम्पन्न गर्नुपर्दछ, केवल यस किसिमको भावनाले त्यो कर्ममा प्रवृत्त बन्नुपर्दछ। त्यस्तै गरी अनहमवादी, त्यो कर्म सम्पन्न गरिसकेपछि मैले यति ठुलो, मैले यस्तो विशाल कर्म गरेँ, यस्तो प्रकृतिको कर्म मैले सम्पन्न गरेँ, मैले यसरी धेरै मानिसहरूलाई, धेरै व्यक्तिहरूले थाहा पाउने गरी सबैलाई बोलाएर मैले यस्तो कर्म गरेँ, अथवा त्यो कर्ममा मैले यति दान गरेँ, मैले यस्तो काम गरेँ, उस्तो काम गरेँ भनेर त्यो आफूले गरेको कर्मलाई आफैले प्रशंसा गर्दै हिँड्नु पनि हुँदैन। किनभने यदि राम्रो कर्म गरिएको छ भने त्यो कर्म हामीले बुझ्नुपर्ने कुरा, हाम्रा शास्त्रहरूले मानव जीवन केवल त्यही कर्म गर्नको लागि प्राप्त भएको छ। हामी सबैले केवल कर्म गर्ने मात्रै हो र त्यो कर्म गरिसकेपछि मैले कस्तो कर्म गरेको छु भन्ने कुरा म आफैले त्यसको मूल्याङ्कन गर्ने र मैले राम्रो काम गरेँ भनेर म आफै प्रशंसा गर्दै हिँड्नु हुँदैन। त्यसो भएर त्यस्तो यदि गरियो भने त्यो अहमवादी कर्म हुन्छ। केवल मेरो कर्तव्य गर्ने मेरो धर्म हो, मैले मेरो धर्मलाई परिपालन गर्नुपर्दछ। प्रत्येक मनुष्यले यो विश्व ब्रह्माण्डमा भएका, यो पृथ्वीमा भएका सबै मानिसहरूले केवल आफ्नो कर्मलाई कर्तव्यको भावले आफ्नो कर्म सम्पन्न गर्ने हो भने हामीले देखेका धेरै समस्याहरू त्यहीबाट समाधान हुन्छन् स्वतःस्फूर्त रूपमा। त्यस्तै गरेर आफ्नो कर्मप्रति कर्ताले यदि यज्ञ अनुष्ठान आदि कर्महरू गर्दैछ भने त्यो कर्मप्रति धीरता हुनुपर्छ, धैर्यको भाव हुनुपर्छ। त्यहाँ कुनै पनि किसिमको आवेग हुनु हुँदैन। कर्म गर्दाखेरि अनुकूल प्रतिकूल जस्तो परिस्थिति आए पनि त्यो परिस्थितिमा आफ्नो धैर्य भावलाई प्रदर्शन गर्नुपर्छ। त्यसरी त्यो धैर्य भावमा रहेर त्यो धैर्य र उत्साहले सहित भएर कर्मप्रति आलस्यले युक्त भएर कर्म गर्ने पनि होइन। कसैले भनेको कारणले अथवा कसैलाई देखाउनको लागि यी भावनाले गर्नु हुँदैन। आफ्नो कर्मप्रति केवल उत्साहको भावले आफ्नो अन्तःकरणबाट त्यो कर्मप्रति समर्पित भएर कर्म गर्नुपर्दछ। र त्यस्तै गरी जुन कर्म आफूले गरेको छ त्यो कर्मको सिद्ध्यसिद्ध्यो निर्विकारः, यहाँ भन्नुहुन्छ सिद्धि र असिद्धिमा विकार रहित बनेर त्यो कर्म सम्पन्न गरिन्छ। यसरी यी छ प्रकृतिका छवटा कुरालाई विचार गरेर जसले जुन व्यक्तिले कर्म गर्दछ त्यस्तो व्यक्तिलाई सात्विक कर्ता भनिन्छ। हामी पनि आफ्नो कर्म यही भावनाले सात्विक कर्ता बनेर आफ्ना कर्महरू सम्पन्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 32 गते शुक्रबार, ईस्वी सम्वत 2024 जुन 14, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि, पूर्व फाल्गुनी नक्षत्र बिहान 5:23 रहनेछ। तदुपरान्त उत्तरा फाल्गुनी नक्षत्र सुरु हुनेछ। सिद्धि योग, भद्राकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व रक्तदाता दिवस, वायु अष्टमी परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा पठन पाठनको कार्यमा केही गतिरोध उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी सन्तानका क्रियाकलापहरूबाट मनमा केही असन्तोष उत्पन्न हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुवर्गलाई भने परास्त गरेर अगाडि बढ्न सकिनेछ। शुभ खालका समाचार सुन्न पाउँदा मन आनन्दित र हर्षित हुनेछ। दाम्पत्य जीवन अनुकूल र सुखमय रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक तनाव देखा पर्नेछ। असमझदारी बढेर जानेछ परिवारमा। त्यसैगरी मित्रहरूसँग केही दूरी बढेर जानेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी आजको दिनमा बौद्धिकतामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा पनि सोचेअनुसारको मुनाफाको स्थिति देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। अनुकूल समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आर्थिक लेनदेनमा विवादबाट अथवा आशा मारेको क्षेत्रबाट पनि धन अथवा रकम हात लाग्नेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग पनि रहेको देखिएको छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर हुनेछन्। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। उपलब्धिमूलक यात्राको योग रहेको छ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचारले मनमा आनन्द को अनुभूति हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम जीवनमा पनि अनुकूलता देखा पर्नेछ। त्यसैगरी आजको दिनमा विगतका कमजोरी गल्तीहरूलाई सच्याएर अगाडि बढ्न सकिने अवस्था आउनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मुद्दा मामिला र विवादमा जोडिनुपर्ने अवस्था आउनेछ। बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था देखा पर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। तथापि आजको दिनमा कुनै न कुनै खालका सृजनात्मक कार्यतर्फ मन केन्द्रित हुनेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने पठन पाठनको कार्य पनि अनुकूल दिशातर्फ अगाडि बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आम्दानी त बढेर जानेछ, खर्चमा पनि अनियन्त्रित वृद्धि हुनेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूमा निम्तिनुपर्ने अवस्था आउनेछ।
सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहेको छ भने प्रेम जीवनमा सङ्कट देखा परेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मानमा वृद्धि हुनेछ। सरकारी र प्रशासनिक कार्यमा सफलता अथवा कार्यसिद्धिको योग रहेको देखिएको छ। साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग समेत रहेको देखिएको छ भने वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक हुनेछन्। त्यसैगरी नयाँ क्षेत्रमा रोजगारीको अवसर समेत पाइनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिएको छ। आज अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आजको दिनमा आउनेछ। धर्म कर्मप्रति रुचि बढेर जानेछ भने आजको दिनमा कसैबाट आलोचित हुनुपर्ने अथवा कसैबाट सम्मान समेत प्राप्त गर्नु अवस्था देखा पर्नेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने सम्भावना रहेको देखिएको छ भने कुनै पनि काम दोहोर्याएर प्रयत्न गरे मात्र सफलता प्राप्त मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आइलाग्नेछ। त्यसैगरी आजको दिनमा अरूको गलत सल्लाहको शिकार भइनेछ। बोलीको नकारात्मक अर्थ लाग्नेछ। तथापि धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। विपरीत लिङ्गका व्यक्तिहरूबाट सहयोग मिल्नेछ। सन्तानका क्रियाकलापबाट मनमा आनन्दको अनुभूति हुनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। दाम्पत्य जीवन र साझेदारीमूलक कार्यबाट सफलता प्राप्त गर्न सकिनेछ। कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ। विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सकिनेछ भने सरकारी र प्रशासनिक कार्यमा पनि सफलता मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेका देखिएका छन्। गर्न खोजेका आँटे ताकेका कामहरूमा विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसै गरी आर्थिक सङ्कटले सताउनेछ। दाम्पत्य जीवनमा अनुकूलता देखिएको छैन। त्यसै गरी विवाद निम्तनेछ। नजिकका व्यक्तिहरूसँग पनि मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको संक्षिप्त विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच, हाम्रो चिन्तन र हाम्रा कर्महरू के कसरी अगाडि बढ्छन् भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण भूमिकामा रहने भएको हुनाले गर्दाखेरि यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। यदि तपाईँले शुभ कर्म गर्नुभयो भने तपाईँका अशुभ जुन फल बताइएको छ ती फलहरूमा पनि न्यूनीकरण आउनेछ र शुभत्वमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सकारात्मक सोच र चिन्तनका साथ आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। यति भन्दै तपाईँहरूको दिन मङ्गलमय, शुभमय र अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हण्यनित जैन शासन रथ कर्मेति मीमांसका स्वयं नोवित जाति च वाञ्छित फलम त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा जातक जन्मदाखेरि कस्तो कस्तो प्रकारको ग्रहमा त्यो व्यक्ति जन्मदाखेरि शुभ फल हुन्छ र कस्तो कस्तो समयमा जन्मदा अशुभ फल हुन्छ भन्ने विषयलाई लिएर अब यहाँहरूले धैर्यतापूर्वकले श्रवण गरिबक्स्योस्। जसरी जातक जन्मियो, मूल, मघा, अश्लेषा, ज्येष्ठा, माङ्गलिक, कालसर्पयोग, ग्रहहरूको वक्र अवस्था, ग्रह चाहिँ वृद्ध अवस्था, मृत अवस्थामा छ भनेदेखि व्यक्तिहरूलाई जीवनमा अलि कष्टहरू चाहिँ नि प्राप्त हुन सक्छ। हेरिबक्स, मूल पनि छैन, मगा पनि छैन, ज्येष्ठा पनि छैन, अश्लेषा पनि छैन, कुनै प्रकारको दोष पनि छैन भनेदेखि त्यो व्यक्ति सुखित हुन्छ। कसरी सुखित हुन्छ? उसले पूर्व जन्ममै राम्रो कर्म गरेको हुन्छ नि त। कुनै प्रकारको बिउ रोप्दाखेरि त्यो बोट राम्रो हुनको लागि त पहिला बिउ राम्रो हुनु पर्यो, होइन त? अनि त्यो भूमि राम्रो हुनु पर्यो, त्यो भूमिमा मलजल हुनु पर्यो, अनि मात्रै फल चाहिँ नि राम्रो लाग्छ। हेरिबक्सोस्, पूर्व जन्ममा शुभ कर्म गरेको छ भनेदेखि त्यो व्यक्ति चाहिँ नि धनाढ्य कुलमा गएर जन्म लिन्छ। त्यो धनी कुलमा मात्रै जन्म लिनु ठुलो कुरो हो र गुरुजी? होइन। सानै कुलमा पनि जन्म लिएको छ भनेदेखि माता पिता गुरुका कृपाले, भगवानका कृपाले शिक्षा दीक्षामा राम्रो भयो, उन्नति प्रगति गर्दै गयो भने र सत्सङ्गत प्रेमी बालक हुँदै गयो भने त्यसले ठुलो चाहिँ के त भन्दाखेरि नाउँ इज्जत मान पदवी पाउँदै जान्छ। किन भनी बक्सिन्छ भन्दाखेरि त्यो कुण्डली कसरी बन्छ भन्दाखेरि कुण्डली बन्ने भनेकै पूर्वजन्मको संस्कारले बन्ने। पूर्वजन्मको संस्कार राम्रो भएन भने कुण्डली राम्रो आउँदैन, यो कुरा पक्का हो। भगवान कृष्णको कुण्डली हेर्नुहोस्, भगवान रामको कुण्डली हेर्नुहोस्, रावणको कुण्डली हेर्नुहोस्, विभीषणको कुण्डली हेर्नुहोस्, मेघनाथको कुण्डली हेर्नुहोस्। ल रामकै कुण्डलीको बारेमा चर्चा गरौँ नि त। भगवान राम सप्तमाङ्गली परिपक्ष। आज भगवान राम, राम नाम सत्य है, कृष्ण नाम गोपाल नाम सत्य। एउटा साधारण धोबीले अरूले लैसकेको नारीलाई फेरि म ल्याउनेवाला त्यस्तो राम जस्तो लाछी होइन क्या भनेर आफ्नो नारीलाई ताडना यानि पिट्दै रहेछ। त्यो गुप्तचरले सुने, भगवान्लाई रामलाई सुनाए, रामलाई असह्य भयो। रामले चाहिँ नि सीतालाई त्यक्त गर्नु छोड्नुभयो। किन छोड्नुभयो भन्दाखेरि हे कलिकालका मनुष्य हो, तिमीहरूलाई यस्तो पर्छ है भनेर छोड्नु भएको। र भगवान रामको नि पूर्वजन्ममा केही त्यस्तो थियो होला र उहाँको पनि सप्तम स्थान भनेको पत्नीको घर, सीताजीको केही कसुर नहुँदा पनि पत्नी वियोगमा बस्नु पर्यो। हेरिबक्स है, सुनिबक्स। त्यस कारणले आफ्नो कुण्डलीमा जे लेखेको छ त्यो चाहिँ नि भोग्नै पर्छ। गरुड पुराणमा भगवानले भन्नुहुन्छ, ना भुक्ते क्षयते कर्म कल्पकोटि शतैरपि। बाबु गरुड, तिमीलाई के कुरा भन्नु, मेरी लक्ष्मी, मेरी पत्नी अर्धाङ्गिनी लक्ष्मी मेरो चरणमा बस्नुहुन्छ, सधैँभरि चरण दाबिरहनु। लक्ष्मीले कहिले काखमा पैसा देखिँदैन, चरणमा बस्नुहुन्छ। तर उहाँलाई पनि पीडा छ। उहाँ भन्नुहुन्छ कहिले घुम्न जाउँ, कता जाउँ, कता जाउँ, कता जाउँ भन्नुहुन्छ। म कहिले भक्तको सेवा गर्न जानुपर्छ, कहिले गह र गोहीको लडाइँ हुन्छ, त्यहाँ चाहिँ सुदर्शन चक्रले छेदन गर्न जानुपर्छ। काहीँ बामन बन्नुपर्छ। भगवानको 24 कहीँ चाहिँ नि कछुवा बन्नुपर्छ। हेरिबक्स्यो त भगवान्लाई कति गाह्रो। 24 अवतार परमात्माले लिनुभयो। के को लागि? हजुर हामीलाई चाहिँ नि रक्षा गर्नको लागि भगवान्ले चाहिँ नि 24 अवतार चाहिँ लिनुभयो कि होइन? हो नि। त्यस कारणले सप्तम स्थानमा भएको मङ्गलले वैवाहिक जीवनलाई चाहिँ नि कष्ट दिलाउँछ। अब अहिले ज्योतिषशास्त्रमा 1, 4, 7, 8, 12 घरमा मङ्गल बस्यो भने माङ्गलिक ग्रह। यसको निदान उपाय। रुग्ण भनेको रोग लगाइसकेपछि त्यसको त्यो मेडिसिन हुन्छ नि, औषधि, ओखदिया भन्छ संस्कृतमा। त्यो ओखदीहरू भनेको चाहिँ नि पुरुष जाति हुनुहुन्छ भनेदेखि अर्क भनेको एउटा वृक्ष हुन्छ, दुध आउने सानो आँखको वृक्ष, त्यो आँखको वृक्षसँग विवाह गर्नु पर्यो पुरुष जाति भए, माङ्गलिक परेको छ भने। अब नारी जाति छ भनेदेखि चाहिँ नि कुम्भ विवाह, बेल विवाह, लक्ष्मीनारायणको प्रतिमासँग विवाह, त्यो पात्रमा लेख्दैछ कुम्भ विवाह भनेर। एकजना विद्वान महाशय, उहाँलाई गाली नगरौँ, थाहा नभएर उहाँलाई बिचरा, महादेव थान कोटेश्वर मन्दिरमा कुकुरसँग विवाह गरिदिनु भएको छ। सुन्न अप्ठ्यारो लाग्छ होला, कुकुर त फेरि सानो होइन नि, फेरि स्वाभिमानी विवेकशील प्राणी हो त्यो, नाउँ मात्रै कुकुर हो, ऊ जस्तो ज्ञानी हामी छैन। उहाँले कुकुरसँग बिहे गरिदिनु भएछ। नानी बिचरा कता कता भौतरै भतरै चाहिँ हाम्रो अफिसमा आइछिन् कोटेश्वरमा। गुरु मैले त माङ्गलिक काटिसकेँ भनेर भन्नुभयो। ए नानीलाई काटे भए त राम्रै भयो, कुन कुन समयमा लगनमा गर्नुभयो? लगनमा गएर राति 12 बजे कुकुरसँग बिहे गरेको। द्याट लाटी कसले भने यो भने, खोइ एउटा श्राद्ध गर्ने गुरु हुनुहुन्थ्यो, यसो गर्नुपर्छ भन्नुभयो। ल नानी यो चाहिँ मैले सुनेको छैन, अरूलाई नभन्नु यस्तो कुरा। अब मेरै मनमा कुरा आउँदैन, मैले टेलिफोन यो चाहिँ टेलिभिजन मार्फतमा भन्ने, अब सबैले सुन्नुभयो यो कुरा। त्यस कारणले त्यो विवाह गर्ने भनेको चाहिँ नि कुम्भ विवाह त्यो दोष काट्नको लागि। अब फेरि सप्तमाङ्गलिक अष्टमाङ्गलिक नारीहरू छन् भनेदेखि या पुरुषहरू छन् भनेदेखि अब अहिले त जातभातको पनि कुरा हुँदैन। जातभातको कुरा हुन्छ, छुवाछुतको हुँदैन, छुवाछुत गर्न पाइँदैन। र नेवारले नेवारकै केटी भयो भने खुसी हुनुहुन्छ, ब्राह्मणले ब्राह्मणै भने खुसी हुन्छ। वर्ण शङ्कर चाहिँ नहुनु भनेर गीता पनि लेखेको छ। हाम्रो धर्म संस्कार परम्परा ऋषि मुनिदेखि चल्दै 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 आएको गोत्रमा विवाह गर्नु हुँदैन। गोत्रमा विवाह के हुन्छ? सगोत्रीमा यदि विवाह भएर गर्यो भनेदेखि र 11औं दिनमा खायो भनेदेखि कुकुरको योनिमा गएर जन्मिन्छ भनेर गरुड पुराण लेखेको छ। शास्त्रको नियमले नियम मान्न पर्यो, नमान्ने त यो कुरै होइन प्रभु। जसले शास्त्रै मान्दैन, जसले संस्कृति मान्दैन, सनातनी धर्म मान्दैन भने उसले त यो टिभी हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन। जसले हेर्छ, जसले बोल्छ, जसले भन्छ, उसले मान्छ, खुसी हुन्छ ऊ। एकजना पाँच थरका चाहिँ नि लिम्बू दाइले चिठी लेख्नुभएको छ इमेज च्यानलमा, माननीय ज्योतिष विदुर नेउपाने, हेर बिचरा उहाँले मलाई माननीय भन्नु, उहाँले कति श्रद्धा गर्नुभयो, मलाई भन्नु भनेर होइन, उहाँले सधैँ कार्यक्रम हेर्नुहुन्छ अरे। माननीय ज्योतिषज्यू हजुरले भनेका कुरा साह्रै खुसी लाग्यो। सबैलाई खुसी लाग्छ भन्नु सकिँदैन नि।
शास्त्र मान्छ भनेदेखि 100मा 100 पर्यो, 100मा 100% हुन्छ। शास्त्र मान्दैन भने लाग्दैन त्यसलाई कुरा। त्यस कारणले यो सम्पूर्ण कुरा चाहिँ नि शास्त्र अनुसारले चाहिँ हामीले गर्नुपर्छ। हाम्रो माङ्गलिक कसरी दोष काट्ने हो, नवग्रह कसरी शान्ति गर्ने हो। अब यसमा अहिले अलिकति के छ त भन्दाखेरि अलिकति मानवहरूको चाहिँ नि अलि व्यापार बिजनेसहरू ज्योतिष पनि धेरै हुनुभयो, धेरै एकदम व्यवसाय हुँदै गयो। सेवा हुनुपर्ने, परोपकारी सेवा हुनुपर्ने, अब अहिले कसरी पैसा झार्ने भन्ने सेवा हुन थाल्यो। यी भक्त कस्ता हुन्, यिनले कति पैसा दिन्छन् भन्ने भावना हुन थाल्यो। र त्यो भक्त कसरी पीडित भएर आएको छ है, त्यसलाई सेवा कसरी गर्न सक्यो भनेदेखि अनि मेवा परमात्माले दिनुहुन्छ। पौरोहित्य भनेको के हो? पौरोहित्य भनेको जजमानको पहिल्यै हित चिताइदिने क्या। मेरो जजमान पढेर ठुलो पोस्टमा पुगोस्, अफिसर बनोस्, सरकारी चिल्ला गाडी चढेर हिँडोस्, अनि मैले त 1000 रुपियाँ त फ्याँकिदिइहाल्छ नि। जजमानै भाडा बस्यो भने त्यसले के पैसा दिन्छ? पैसा दिन सक्दैन। पूर्व पौरोहित्य भनेको पहिलेदेखि उहाँको हित चिताउनु भएर पुर्याएर बा भनेको। त्यस कारणले यहाँलाई ज्योतिष शास्त्र, वास्तुशास्त्र, भागवत प्रवचन कुनै प्रकारको विषय प्रसङ्ग यदिमा चाहिँ नि सम्झाउनु पर्छ भनेदेखि हामीहरूलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।